प्रहरीले तयार पार्यो 1000 गुण्डाको प्रोफाईल। प्रहरीको फाइल ट्र्याकिङ सिस्टम गुण्डा राज अन्त्य गरिँदै शान्ति सुरक्षा कायम गर्ने र नागरिकलाई अमन चयनको अनुभूति दिलाउने उद्देश्यका साथ जिल्ला प्रहरी परिसर काठमाडौँले पछिल्लो समय प्रविधि र रणनीतिक आक्रामकतालाई एकसाथ अघि बढाएको छ। एकातिर सेफ्टी काठमाडौँ अभियान मार्फत गुण्डागर्दीको जालो तोड्ने प्रयास भइरहेको छ भने अर्कोतर्फ फाइल ट्र्याकिङ सिस्टम मार्फत प्रहरी सेवालाई पारदर्शी र उत्तरदायी बनाउने अभ्यास सुरु भएको छ। नम्बर 1, गुण्डा प्रोफाइलिङ, अपराध नियन्त्रणको नयाँ अस्त्र। काठमाडौँ प्रहरीले उपत्यकामा गुण्डागर्दी र आपराधिक गतिविधिमा संलग्न रहेका 1097 जनाको विस्तृत प्रोफाइल तयार पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रहरी प्रवक्ता पवन कुमार भट्टराईका अनुसार यो सूचीमा पुराना अपराधीदेखि सामाजिक सञ्जाल मार्फत आफ्नो ग्याङ विस्तार गर्ने नयाँ पुस्तासम्म छन्। प्रोफाइलमा के छ? प्रहरीले तयार पारेको विवरण सामान्य सूची मात्र नभएर एक डिजिटल कुण्डली नै हो, जहाँ निम्न कुरा समावेश छन्: व्यक्तिगत विवरण, फोटो, ठेगाना, पेसा र पारिवारिक पृष्ठभूमि, आपराधिक इतिहास, क्रिमिनल रेकर्ड सिस्टम CRS र पहिले चलाएका मुद्दाहरू, सञ्जाल, नेक्सस, उनीहरूको कनेक्सन, समूह र ट्राभल हिस्ट्री। यो प्रोफाइलिङले गर्दा कुनै पनि घटना घटनासाथ शङ्कास्पद व्यक्तिको पहिचान गर्न र उनीहरूको गतिविधिलाई सूक्ष्म निगरानी राख्न प्रहरीलाई सहज हुने देखिन्छ। हालै पक्राउ परेका 195 जना मध्ये 24 जना गुण्डागर्दीकै पृष्ठभूमिका छन्। प्रहरीको यो सक्रियतालाई यही तथ्याङ्कबाट पुष्टि हुन्छ। नम्बर 2, फाइल ट्र्याकिङ, पीडितसँग सिधै संवाद। प्रहरीको सेवा ढिलो हुने र उजुरी दिएपछि के भइरहेको छ भन्ने थाहा नपाउने आम गुनासोलाई सम्बोधन गर्न परिसरले फाइल ट्र्याकिङ सिस्टम कार्यान्वयनमा ल्याएको छ। 2082 असोजदेखि लागू गरिएको यो प्रणालीले प्रहरीलाई थप उत्तरदायी बनाएको छ। एसपी भट्टराईका अनुसार विगत 6 महिनामा 30,600 पटक फोन सम्पर्क, 1700 म्यासेज र 1550 पटक इमेल मार्फत उजुरीकर्तासँग संवाद गरिएको छ। विशेष गरी बैंकिङ कसुर हराएका मानिसको खोजी र घरेलु हिंसा जस्ता मुद्दामा पीडितलाई उनीहरूको निवेदनका आधारमा जानकारी दिने गरिएको छ। यसले गर्दा सेवाग्राहीले प्रहरी कार्यालय धाइरहनु पर्ने बाध्यता अन्त्य हुने विश्वास छ। नम्बर 3, प्रविधि र नागरिक सहजकर्ता। काठमाडौँ प्रहरीले अब क्युआर कोड मार्फत गुनासो र सुझाव सङ्कलन गर्ने तयारी गरेको छ। यसले सेवामा पारदर्शिता मात्र ल्याउँदैन, प्रहरीको आचरण सुधारमा पनि मद्दत पुर्याउनेछ। 6 महिनाको अवधिमा करिब 83,540 जना सेवाग्राहीले सेवा लिएको तथ्याङ्कले परिसरको कार्यबोझ र सक्रियता दुवै झल्काउँछ। कार्यालयमा आउने सेवाग्राहीलाई अन्यल नहोस् भन्नका लागि नागरिक सहजकर्ता समेत परिचालन गरिएको छ। प्रहरीले केवल डन्डा चलाएर मात्र समाज सुरक्षित हुँदैन भन्ने बुझेर नै डाटा र डिजिटलाइजेसनलाई हतियार बनाएको देखिन्छ। 1000 भन्दा बढी अपराधीको प्रोफाइल तयार हुनु र फाइल ट्र्याकिङ मार्फत पीडितसँग निरन्तर सम्पर्क रहनुले गुण्डामुक्त र न्यायपूर्ण समाज निर्माणमा ठूलो बल पुग्नेछ। यदि यो अभियानले निरन्तरता पाएमा काठमाडौँको सुरक्षा व्यवस्थाले नयाँ उचाइ लिने निश्चित छ।
प्रहरी कार्यालयमा आएका गुनासोहरू, उजुरीहरू, काम कारबाहीहरू कोर अनुसन्धानको बाहेक अन्य प्रहरी सेवासँग रिलेटेडको फलोअपमा हामीले 30,600 पटक फोन सम्पर्क स्थापित गरेका छौँ सम्बन्धित व्यक्तिहरूलाई। करिब 1700 एसएमएसहरूद्वारा हामीले फलोअप गर्ने काम गरेका छौँ र 1550 जति इमेलबाट हामीले सम्बन्धित सरकारवालाहरूसँग, उजुरीकर्तासँग, पीडितहरूसँग फलोअपको लागि सम्पर्क स्थापित गरेका छौँ। यो सबै प्रहरी सेवा भनेको मानिस हराएकोदेखि लिएर मोबाइलको खोज तलास, हामी कहाँमा आउने शान्ति सुरक्षाका हामीले यो बोलचालको भाषामा ठाडो उजुरी भन्छौँ, अन्य ग्रिभ्यान्सेसहरू र घरेलु हिंसा, चालचलनका रिपोर्टहरू, बैंकिङ कसुर, बकपत्र जस्ता विविध विषयहरूसँग सम्बन्धित हुन् र यो फोन, एसएमएस र इमेलबाट हामीले सबैलाई फलोअप गर्ने व्यवस्था मिलाएको कुरा र त्यसै अनुरूप फाइल ट्र्याकिङ गर्ने सिस्टम पनि डेभलप गरेको कुरा राख्न चाहन्छु। यसैको लागि हामीले क्युआर मार्फत फिडब्याकहरू सङ्कलन गर्ने गरेका छौँ। सेवाग्राहीहरूको गुनासो र सुझाव सङ्कलन गर्ने फारम डेभलप गरिएको छ र आश्विनदेखि अहिले चैत्रसम्म 83,540 सेवाग्राहीहरूको विवरणलाई हामीले रजिस्टर्ड गरेर र बितेको एक महिनादेखि 15-20 दिनदेखि हाम्रो पहिला रिपोर्टिङ पुलिस भन्ने गरिन्थ्यो, त्यसपछि त्यसैको परिष्कृत स्वरूप अहिले नागरिक सहजकर्ताहरूलाई नागरिक सहायता डेस्कबाट सम्बन्धित ठाउँसम्म लैजाने व्यवस्था गरेका छौँ र यो अवधिमा 83,540 जना सेवाग्राहीहरूले हाम्रो कार्यालय भिजिट गर्नुभएको छ र त्यसको आधिकारिक रेकर्ड हामीले राख्ने काम गरेका छौँ। यसै बिचमा हाम्रो साधन स्रोतको जुन न्यूनताको कारणले गर्दाखेरि हामीले टेक्नोलोजीलाई अपराधको अनुसन्धान र अभियोजन गर्ने कार्यसँग पनि जोडेका छौँ। पुसको 23 गतेदेखि हाम्रो हिरासतमा रहेका व्यक्तिहरूको बयान कार्यको लागि एक दुई पटक बयान कार्यको लागि पनि प्रयोग भएको छ। म्याद थप कार्यको लागि हामीले भिडियो कन्फरेन्सद्वारा अनलाइनद्वारा म्याद थप गर्ने प्रक्रिया अवलम्बन गरेका छौँ। यसले हामीलाई कहिलेकाहीँ थुनुवाहरूको ओसार पसारमा हुने जोखिम, गोपनीयताको विषयवस्तु र प्रारम्भको अवस्थामा हाम्रा भेहिकल्सहरूको चाहिँ न्यूनताको भएको बेलामा अत्यन्त सहजतापूर्वक कामहरू सञ्चालन गरेका थियौँ। जम्माजम्मी 817 अभियुक्तहरूको, शङ्कितहरूको, आरोपीहरूको हामीले अनलाइनद्वारा म्याद थप गर्ने काम गरेका छौँ। यही बिचमा हाम्रा धेरै चाहिँ संरचनाहरू क्षतिग्रस्त हुँदै गर्दा हाम्रा धेरै असम्भवहरू, हाम्रा धेरै बेसिक पुलिस इक्विपमेन्ट्सहरू नभएको अवस्थामा त्यो सुरक्षा व्यवस्थालाई बरकरार राख्न, शान्ति सुरक्षा बहाल गर्न र आम निर्वाचनलाई भयरहित बनाउनु सन्दर्भमा हामीले यो बिचमा सुरक्षामा body worn real time video सर्भिलेन्सको पनि युज गऱ्यौँ, धेरै ठाउँमा त्यसको मोनिटरिङ गऱ्यौँ। यो आर्टिफिसियल इन्टेलिजेन्स मार्फत हामीले त्यो क्यामेरा मार्फत चाहिँ 55 जस्तो मानिसहरूलाई, शङ्कित मानिसहरूलाई फिल्डबाट अरेस्ट पनि गऱ्यौँ, आइडेन्टिफाई पनि गऱ्यौँ। यही बिचमा 45वटा विभिन्न रेड जोनहरूमा त्यसको एरियल सर्भिलेन्स गर्ने काम गऱ्यौँ रातमा र दिनमा। यस्तै गरेर केनाइनको पनि ड्रग्स र एक्सप्लोसिभ डिटेक्सनको लागि केनाइनको पनि 156 पटक प्रयोग गरियो र सुरक्षा व्यवस्थापनमा यो प्रविधिको प्रयोगलाई हामीले निरन्तरता दिने, यसको उपयोग गर्ने प्रयत्न यो 6 महिनामा गऱ्यौँ। यही बिचमा प्रहरी कार्यालयहरूमा थुनामा रहेका अभियुक्तहरूलाई उनीहरूको बाध्यता र उनीहरूको अवसरको दुरुपयोग गर्दै विभिन्न किसिमका व्यक्तिहरूले थुनामा रहेका, हिरासतमा रहेका व्यक्तिहरू समेतलाई ठगी गर्ने कार्य, बिचौलिया, जसलाई हामीले बिचौलिया भन्छौँ, उपचारमा सहज गराइदिन्छु, हस्पिटलमा सिफ्ट गरिदिन्छु, यस्तै गरेर छिटो हिरासत मुक्त गरिदिन्छु, कम ग्राभिटीको मुद्दा बनाइदिन्छु भन्ने विविध धरौटीमा छुटाइदिन्छु भन्ने विविध प्रलोभनमा राखेर हाम्रै जिल्ला प्रहरी परिसर र अन्य इकाइहरूमा थुनामा रहेका अभियुक्तहरूबाट पनि बिचौलियाहरूले ठगी गरेको कार्यलाई हामीले 5वटा मुद्दा ठगी शीर्षकमा 5वटा मुद्दा दायर गरेर त्यो चिजलाई रोक्ने प्रयत्न पनि गऱ्यौँ।